एक हप्ता नहुँदै यति धेरै कपडाहरू फोहोर भएर फेरि धुनु पर्यो। अनि आज चाहिँ लास्टै सुत्दिएको रहेछु। अनि फटाफट उठेर चाहिँ अब हातमुख धुनु पर्यो भनेर नल्कातिर लागियो। अनि फटाफट हातमुख धोइसकेपछि म चाहिँ अब भेस्ट सेस्ट लगाएर अब खानामा के छ भनेर तरकारी थोरै रहेछ, भात चाहिँ यति धेरै रहेछ। ढिला उठेपछि यस्तै त हो भन्दै खाना लागियो। अनि त्यसपछि फटाफट एकछिनमा खानासाना खाइसकेपछि यहाँ साइडमा चाहिँ दही रहेछ, जमेको छ किन भनेर हेरेको जमेको रहेछ। अनि त्यसपछि कटोरा खोजेर मस्त पारेर त्यसमा दही सही हालेर अनि अब चाहिँ यसमा शुद्ध मह मिसाएर खानु पर्यो भनेर मह हालेर मस्त पारेर घोलिन्छ कटोरामा। एकछिनमा घोलिसकेपछि चाहिँ अब म दन्काउनतिर लाग्छु। एकछिनमा खाएको त यस्तो मिठो पो हुन्छ त। अनि हल्का बिरालोलाई पनि दिइदिन्छु, धेरै कराइरहेको थियो। अनि एक हप्तादेखि नधोएको कपडाहरू धोएर मस्त पारेर सुकाइदिन्छु। हाउरी लागेर उडाइदिने जस्तो गरिरहेको थियो। अनि त्यही पनि अब उडाइ उडाउँछ भनेर त्यत्तिकै छोडेर आइयो। अनि रात उडललाई बिस्कुट र पानी दिइयो। पानी दिइसकेपछि चाहिँ कोठा लास्टै फोहोर भएको थियो, कोठा सोठा सफा गरेर एकछिनमा रेडी हुन्छ। अनि अब चाहिँ म आराम गर्छु। आजलाई यति नै, एन्ड बाई।